रवि एन्ड कम्पनीले पार्टी छोड्नुपर्छ, होइन भने रास्वपा सकिन्छ भन्नुभयो सुमनाले, कसरी हेर्नु?
मन्त्री पनि खाने मोज गर्ने, मन्त्री पनि खाने त्यही पार्टीबाट।
ए अँ
अनि के चट्ट जब चाहिँ नि त्यो पार्टी, जब चाहिँ यो पोलिटिकल सिस्टम नै डुब्न आँटेको थियो, जब रेभोल्युसनमा उनीहरूले चट्ट होइन अत्त धोका दिने, तर यो बुझिनन् कि नि यो रेभोल्युसन दुई स्टेज भयो भने मतलब अब पार्टीहरू फेरि उठ्न पाए, उठ्न पाएपछि उनीहरूले इलेक्सनमा लड्ने जाने भए।
ए अहिले चाहिँ धोका दिने हो,
अब शोभना श्रेष्ठ न यताकी भए न उताकी भए,
मान्छे चौटा खान गएको बुढी झोलमा डुबेर मरी भने जस्तो भयो, मन्त्रीमण्डल नि उहाँ समेटिने जस्तो देखिएन।
बस एकदम एकदम एक्ज्याक्टली त्यही। अब राष्ट्रपालले उनीहरूलाई क्यान्डिडेट बनाउँदैन नेचुरली, युवाहरूले बनाउनु ठाउँले चाहिँ प्रधानमन्त्रीको लागि पनि भनेको हो नि त, कुलमान घिसिङ महावीर पुन्ता पनि प्रधानमन्त्रीको लागि पनि भनेको हो नि त, त्यस्तो व्यक्ति हो।
हो हो हो
तर यी जो आएको चाहिँ क्षमतावान छन्, तर जेनजीको यो रेभोल्युसनका शुद्धिकरणकोतिर यो चुनिएको एक राष्ट्रव्यापी चुनिएको प्रधानमन्त्रीतिर पुनः संविधान टोटल चेन्ज गरेर अहिले अन्तरिम संविधानमा गएर बच्चा बच्चाको नरसंहार संहार गरेका छन्। नरसंहार मात्रै होइन, बाल संहार गरेको ओलीकै टोटल जिम्मा लिनुपर्छ, किन त्यसमा पनि गृहमन्त्री लेखक राजीनामा दिइसकेका थिए, ओली नै रेस्पोन्सिबल।
हो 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 हो
अब त्यस्तो हत्याराले एक शब्द पनि माफी माग्दैन, तिनलाई त तत्काल अहिले पनि म भन्छु ओलीलाई एफआइआर दर्जा गरिकन उसलाई समातेर चाहिँ नि अहिले रवि लामिछाने चाहिँ नि उसले त कोही मान्छे मारेको थिएन, उसलाई चाहिँ समातेर तत्काल चाहिँ जेल हाल्नु हुने, तर उसले चाहिँ नि यत्रो हत्या गरेको भए चाहिँ केही गर्न पर्ने के अचम्म कसो।
हो हो हो
जब घिसिङलाई हटाए नि उनको लागि चाहिँ मैत्रीकरण मण्डलमा जब त्यो समूहले उनको समर्थन जुट्यो नि, म पनि गएको थिएँ, म त गइकन
हो पुनर्नियुक्तिको लागि हो हो। ए भन्नाले कुलमान घिसिङको पुनर्नियुक्तिको लागि तपाईँ पनि सडक पुग्नु भएको थियो?
सर पुगिकन मैले भाषण पनि दिएको छु त्यो उसमा चढिकन मैले दिएको छु।
हो हो हो।
कुलमान घिसिङमा चाहिँ महाको अन्याय भएको छ भनेको थिएँ र त्यो अन्याय कुलमानले सच्यायो, त्यो एब्सोल्युटली त्यो त अन्याय डेफिनेटली, माने उसले त प्राधिकरण डुबाइसक्यो नि त।
ए अन्याय सच्याएको हो? हो मान्छे हितेन्द्रदेवबाट सम्भावना थिएन प्राधिकरण उठ्ने, होइन?
जो कुलमानले कसरी सम्भावना छ, उसले जम्मा गरेको पैसा त एक हप्ता पैसै छैन भन्छ यो हितमान त पैसा कहाँको त?
ए हो, घाटा लाग्यो भन्न सक्न थाले उनले,
कुलमानले त ढुकुटी टन्न भरेको थियो, घाटा लागेको ढुकुटी भरिकन कुलमानले त्यति राम्रो काम गर्यो, ओली बालाई त्यो सही कि आफ्नो आफ्नो मान्छे हाल्नु थियो, पैसा लुट्नु थियो,
मान्छे राम्रो भयो त्यो उनलाई हटाएर।
एकदम कुरै छैन, गजब कुरा पनि त्यो त गर्ने पनि गजब
अनि 22 अरब बक्यौता पनि उठाउँछन् भनेर कुलमानले भनेको छ। अब त्यो हितेन्द्रदेव साके नहट्दै चाहिँ अब मन्त्रीज्यूले भने चाहिँ उठिहाल्छ नि भन्दै हुनुहुन्थ्यो उहाँले, तर त्यसको 2 दिन पछाडि उहाँलाई हटाइएको छ। अब त्यो उठ्ला, बक्यौता उठ्ला डाक्टर साहब?
बक्यो त। उनले कुलमान घिसिङले अगाडि पनि आफ्नो पुरा क्षमता देखाएको हो, त्यो ऊ मन्त्री थिएन, तर अहिले पनि म देख्छु नि त्यो बेला लोड सेडिङको तपाईँलाई बताउँछु यो कुरा, यो अहिलेको रेभोल्युसन मैले भन्ठाएको थिएँ, यतिवटा आन्दोलन र हामीले देख्यौँ, यति जनयुद्ध हामीले देख्यौँ र कुनै सबै कम्प्रोमाइज टुङ्गिया थियो, हामीले अगाडि बढ्न सकेनौँ।
हो हो
यो रेभोल्युसन चाहिँ नि विशुद्ध रूपमा सत्ता प्राप्तिको लागि थिएन, शुद्धिकरणको लागि थियो।
हो
त्यसले गर्दा यो युवाहरूको यो थियो, यो टुङ्गोमा पुग्यो, धेरै खुसी लाग्यो। अब यसले पुऱ्याउँछ भनेर बसेका थियौँ, 7 दिनमा तुइयो।
हो
योलाई राष्ट्रपतिले चलखेल नगरे भए, यो युवाहरूले व्रत कोही कोही माथि विश्वास नगरे भए, सुशीला कार्कीले सही रोल खेलेको भए, यो रेभोल्युसनलाई केही मुद्दाले लिएर अगाडि बढेको भएदेखि यो टुङ्गो लाग्ने थियो। यसपछि हामीले डेफिनेटली हामी समृद्धितिर जान्थ्यौँ। त यसलाई तुइन दिएको, खत्तम पारेको हुनाले अब नेक्स्ट रेभोल्युसन डेफिनेटली जरुरी परिसकेको छ। आउँछ आउँछ, अब यो जेनजीले गर्छ कि त्यो बन्दुक चोरेर लगेकाहरूले गर्छन् कि, तर जुन आउँछ म तपाईँलाई बताउँछु।
हो हो हो।
हामीले यो रेभोल्युसन के फाइदा पायौँ?
होइन, जेनजीको एजेन्डा त्यसो भए हाइज्याक भयो, धोका दिया हो त त्यसो भए नेतृत्वले?
कम्प्लिटली हाइज्याक नै, यस्तो कम्प्लिटली हाइज्याक भएको हो। यिनमा फुट भएको थियो, फुट भएको पनि हो, तर जेनजीको पनि यसमा नेतृत्वको ठुलो दोष छ।
हो।
उनले त्यसलाई बच्चा जन्माए, त्यसलाई बचाउनु चाहिँ सकेनन्।
ए र न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय यो जस्तो यो जेनजी आन्दोलन क्रममा भएका भनौँ न सार्वजनिक सम्पत्तिहरूमाथिको जुन ढङ्गको आगजनी भयो त्यसको दोषी र दमन गर्नेहरू तत्कालीन सरकारको दोषी दिए तिनलाई चाहिँ अनुसन्धान गर्ने भनेर छानबिन समिति बनेको छ।
राइट।
के छ अब केपी ओली अनि लेखक तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीहरू पक्राउ पर्ला नि त ओली लेखक?
अब हेर्नुहोस्, 3 महिनाको म्यान्डेट दिएको छ।
हो। यति बेला हामीसँग संवाद गर्नको लागि वरिष्ठ चिकित्सक, नागरिक समाजका अगुवा, मानव अधिकारवादी नेता तथा राजनैतिक विश्लेषक डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत।
Thank you.
हजुर, कसरी हेरिराख्नु भएको छ? अहिले मन्त्रीमण्डल पनि विस्तार हुँदैछ, राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक डाक्टर महावीर पुन अहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बन्नुभएको छ। अरू मन्त्रीहरूको पनि आफ्नै चर्चा छ। ऊर्जा मन्त्री कुलमान घिसिङ बन्नुभएको छ, गृहमन्त्री काठमाडौँ महानगरपालिकाका कानुनी सल्लाहकार ओमप्रकाश सल्लाह बन्नुभएको छ, अर्थमन्त्री पूर्व अर्थ सचिव डाक्टर रामेश्वर खनाल बन्नुभएको छ। यो मन्त्रीमण्डल जो हिजोदेखि एक ढङ्गले भनौँ न कुलमान घिसिङ, महावीर पुनहरूको आफ्नै ढङ्गले चर्चा हुने गर्थ्यो, उहाँहरूलाई यो राजनीतिमा कुनै न कुनै भूमिका दिएदेखि केही न केही गर्न सक्नुहुन्थ्यो कि अथवा नेपाली जनताले केही न केही त्यसको डेलिभरी पाउँथ्यो कि भनिराख्दाखेरि आज उहाँहरू त्यो ठाउँमा पुग्नु भएको छ। तपाईँले चाहिँ यो मन्त्रीमण्डलबाट सुशीला कार्की नेतृत्वको वर्तमान सरकारबाट कतिको आश गर्नुभएको छ जनतालाई डेलिभरी दिने कुरामा र आगामी चुनाव गर्ने कुरामा फागुन 21 गते जुन मिति तोकिएको छ त्यसमा यो सरकार कसरी लयमा जाला, अगाडि बढ्ला, त्यो ढङ्गले सफल होला कि नहोला, कस्तो देख्नु भएको छ आगामी दिन?
व्यक्तिको कुरा गर्ने हो भने यिनको पोलिटिकल अफिलिएसनमा थाहा छैन, तर यिनको काम गर्ने क्षमता, यिनको त्यो काम गर्नको लागि बुद्धि र उनको सिप अनुभव एकदम राम्रो छ।
हो हो हो
भने अब हाम्रो चाहिँ नि कुलमान घिसिङलाई त केही बोल्नै पर्दैन, महावीर पुनको पनि थाहा छ।
हो हो
भनेदेखि अब त्यही शैलीमा म भन्छु यानि हामी एक्सपेक्ट गरौँ कि यिनीहरूको आफ्नो आफ्नो मन्त्रालय यिनीहरू राम्रोसँग चलाउन सक्छन् डेफिनेटली।
हो
अब यिनको कसको के पोलिटिकल कनेक्सन छ भनेर तपाईँको म सुन्छु अहिले सञ्चार मन्त्रीको चाहिँ पुरानो उनको चाहिँ बेस चाहिँ कङ्ग्रेसी मञ्चमा थियो अरे भनेर सुन्छु म, त्यो ठिक छोडौँ।
हो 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 हो
तर यिनको काम गर्न चाहिँ हामीले जो मान्छे पाएका छौँ मन्त्रीमण्डल चलाएर दैनिक काम गर्नुको लागि आफ्नो आफ्नो मन्त्रालयलाई अगाडि बढाउनुको लागि नयाँ ढङ्गमा बढाउनुको लागि पनि यिनको क्षमता पुरा छ।
हो
तर यो क्याबिनेटले जेनजी बन्योले दिएको म्यान्डेटमा चलेको छ कि छैन, नम्बर वान। क्याबिनेट कसरी बन्यो? जेनजीको रेभोल्युसनबाट बन्यो क्याबिनेट, यो कुनै इलेक्सनबाट आएर त्यो बन्या होइन।
हो हो
जेनजीको रेभोल्युसनबाट बन्यो क्याबिनेटमा जेनजीको मुद्दाहरूलाई सम्बोधन नगर्ने गरेको नदेखिँदाखेरि त्यो क्याबिनेटलाई हामीले मान्यता दिन सक्दैनौँ।
हो
कारण के भने राम्रो मान्छे हुन्, गर्छन् तिनी, तर पोलिटिकली जेनजीको मुद्दा त के थियो भने टोटल आमूल परिवर्तन नेपालको इन्टरिम संविधान बनाउनु पर्थ्यो, कार्यकारी गएको ठोस त्यहाँ निर्णय आउनु पर्थ्यो, होइन?
हो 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 भन्नाले प्रत्यक्ष कार्यकारी निर्वाचित गर्ने जनताबाट सिधै भन्ने कुरा प्रमुख एजेन्डा थियो, तर त्यो अहिले पुरा होला जस्तो देखिँदैन डाक्टर साहब।
सबै छैन। भ्रष्टाचारलाई तत्काल फास्ट ट्र्याक बनाएर तत्काल मेन मेन फाइलहरू खोलेर अगाडि बढ्ने त्यो पनि कतै पनि देखिएन भनेदेखि।
हो हो
र त्यति मात्रै छैन, मुद्दा यत्रो गरे, रेभोल्युसन गरे, अद्वितीय रेभोल्युसन गरे जेनजीले, तिनको एउटा पनि रिप्रेजेन्टेटिभ त्यो क्याबिनेटमा छैन। उनले बसेर के गर्थ्यो भनेदेखि कमसेकम यी त काम गर्थे, प्राविधिक काम गर्थे, तर यसले यो क्याबिनेटले त प्राविधिकमा त गएन, पोलिटिकल जानुपर्छ।
हो हो
गर्दाखेरि यिनले कमसेकम हाम्रो मुद्दा यो छ, तपाईँहरू ट्विस्ट गर्नु, त्यो टर्न गर्नुभएको छ, खबरदार भन्ने यो ग्रुपले 3 जना या 4 जना लिनु पर्थ्यो, ताकि बिना विभागीय मन्त्री भए पनि हुन्थ्यो।
हो
यिनको काम के थियो भने आफ्नो यत्रो रेभोल्युसन बचाउनु, क्याबिनेटबाट टोआउन नदिनु उनी बस्नै पर्थ्यो।
हो हो
त्यति मात्र होइन, यो क्याबिनेट because आर्मीले साथ नदिएपछि युवाहरूलाई पनि गाह्रो हुन्थ्यो।
हो
र यसपालि आर्मीले के देख्यो भने राष्ट्र डुब्दैछ, जेनजीले के देख्यो, युवाहरूको लागि देश डुब्दैछ, दुईटाको के देश डुब्यो भने डरले गर्दाखेरि यिनीहरू एक भएर गए, अगाडि बढे।
हो
त त्यो न त जेनजीले आर्मीको पनि एउटा प्रतिनिधि राख, उनी अनुमोदन गर्ने कोही मान्छे राख, आर्मी चाहिन्छ भने होइन, सिभिलियन उनले अनुमोदन गर्नुपर्ने भनेदेखि यिनीहरू 3 या 4 जना या 2 जना भएदेखि यो जो आए पनि पोलिटिकली रेभोल्युसनको मुद्दा अगाडि बढाउन सक्थे।
हो हो
अब अहिले त के देख्छ भने राष्ट्रपति र सुशीला कार्कीले पोलिटिकली जता घुमाए पनि जाने अवस्थामा देखिसके। जस्तो इक्जाम्पल दिउँ, एउटा मान्छे त कङ्ग्रेसको ब्याकग्राउन्डको आइसक्यो, अरू कस्तो के ब्याकग्राउन्ड चाहिँ मलाई थाहा छैन।
हो
मतलब यो क्याबिनेट अहिले जेनजीको मुद्दाबाट अलग्गिकन पोलिटिकल आस्थामै ढल्न थालिसक्यो, पुरानै शैलीमा ढालिसक्यो। त्यसैले यो क्याबिनेटमा यसले जो पूर्णता मेरो लागि चाहिँ नि पूर्ण हुनै सक्दैन जबसम्म जेनजीकै अनुभव मन्त्रीमण्डल मन्त्री
भन्नाले जेनजीकै कुनै आन्दोलनको नेतृत्वकर्ता पनि यो मन्त्रीमण्डलमा क्याबिनेटमा सहभागी हुनु पर्यो।
यो केही महिना एटलिस्ट 1/3 या 1/4 सहभागी हुनुपर्छ, साथमा आर्मीको 1 या 2 रिप्रेजेन्टेटिभ हुनुपर्छ डेफिनेटली।
ए आर्मीको पनि चाहियो, नेपाली सेनाको पनि। ए
किनभने हेर्नु आज नेपाल असाध्यै खतराको अवस्थामा छ, 1500-1600 चाहिँ हताहती लुटिया छन्, त्यत्रो जेलबाट भागेका छन्, कसैले आफ्नो घरमा त्यो श्रीमती हत्या पनि गरिसक्यो।
हो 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 गरिसक्यो, हो, काभ्रेमा भइसक्यो, नखुबाटै भागेका।
भनेपछि त्यस्तो हेर अब कत्रो समस्या नेपालमा परेको छ भनेदेखि त्यसलाई सम्हाल्ने पुलिस सक्दैन, पुलिसको मनोबल गिरेको छ अहिले।
हो अहिले हो त।
पुलिसलाई त घाँटी रेटेको छैन नि त, तिनवटा पुलिसलाई त त्यसै मारेको छ नि त।
अनि हो
पुलिस कम्प्लिटली मनोबल छैन।
हो
हामीले अहिले किन सहयोग गर्नु परिसकेको छ। अब आर्मीले मात्रै त्यो कन्ट्रोल गर्न सक्छ। त्यसैले आर्मीको रिप्रेजेन्टेटिभ राखिकन आर्मीको रिप्रेजेन्टेटिभ रक्षा मन्त्री दिएर उसले चाहिँ नि प्रधानमन्त्री देशको सुरक्षाको लागि फ्री ह्यान्ड दिनुपर्छ।
हो
हाम्रो त्यो विचार छ। त्यो नभइकन त यो क्याबिनेटमा जोसुकै ल्याउन् मेरो लागि रेभोल्युसनको म्यान्डेट छँदै छैन, मेरो लागि पूर्णतै हुन सक्दैन।
ए अलिकति निराशै छ त्यसो भए।
म एब्सोल्युटली होइन, व्यक्ति राम्रो, तपाईँको चाहिँ कुनै फुटबल टिममा त्यही टिममा तपाईँ रोनाल्डो पनि राख्नुहोस्, मेसी पनि राख्नुहोस्, सलाह पनि राख्नुहोस्, सबै हाल्नु त त्यो टिम खतम हुन्छ।
हो झन् होइन,
किनभने सबै एक्सपर्टहरू
हो एक्लै अर्कालाई नटेर्ने हुनसक्छ, चेन अफ कमान्ड नहुन सक्छ।
टेर्दैन नि त, त्यो हुने नै त्यही हो भने।
ए
त्यसैले जहिले पनि चाहिन्छ कोअर्डिनेसन चाहिन्छ।
हो हो
तर यहाँ कोअर्डिनेसन केले बाँध्छ? पोलिटिकल फिलोसफी या प्रोग्रामको फिलोसफी।
हो
जेनजीको आन्दोलन पोलिटिकल थिएन नि, जेनजीको राष्ट्रवादी एउटा शुद्धिकरणको आन्दोलन थियो, बस शुद्धिकरणको।
हो हो भ्रष्टाचार विरुद्धको आन्दोलन। हो
त्यसमा त्यसलाई फिलोसफी बन्टाउनुहोस्, त्यो फिलोसफीमा बाँध्न पर्छ त्यसले क्याबिनेटलाई।
हो
त्यस्तो त म देख्दिनँ नि त।
महावीर पनि कुरा गर्दाखेरि उहाँले जसरी अब जस्तो राष्ट्रिय आविष्कार केन्द्र मार्फत उहाँले जसरी अब वीरगन्जको भन्नाले कृषि औजार कारखाना सञ्चालन गर्नको लागि भनेर किताब पनि बाँड्दै हिँड्नुभयो, एकदमै सदरलता भद्रता देखिन्छ। उहाँले मन्त्रालयमै एउटा कोठा दिए पुग्छ, म घर पनि जाने, यहीँ सुत्छु, यहीँ काम गर्छु र मलाई सुरक्षा पनि चाहिँदैन केटा हो भन्ने हिसाबले कुराहरू, यसलाई कसरी हेर्ने?
यो महावीर पुनले त्यो भनेको मलाई अचम्म लाग्दैन, किन त्यो व्यक्ति राम्रै हो, त्यस्तै व्यक्ति हो, त्यस्तो व्यक्ति नेपालमा कमै छन् नि त।
हो हो
सो त्यो भन्दैमा यो रेभोल्युसनको चाहिँ नि मोडतिर गएन। त्यो उहाँले आफ्नो बुद्धि, आफ्नो सिप, अनुभवले चाहिँ नि उहाँले जे गर्नु खोज्नु भएको थियो एकदम राम्रो हो, पर्फेक्ट।
हो हो
हामी त त्यही जान्छौँ, त्यागी व्यक्ति, क्षमतावान व्यक्ति, युवा व्यक्ति, उनले चाहिँ नि चलाउँछ। हामी त्यो इच्छा त्यही हो। हामीले महावीर पुनको त प्रधानमन्त्रीको लागि पनि भनेको हो नि त, कुलमान घिसिङ महावीर पुन त हामीले प्रधानमन्त्रीको लागि पनि भनेको हो नि त, त्यस्तो व्यक्ति हो।
हो हो
तर यो यी जो आएको चाहिँ क्षमतावान छन्, तर जेनजीको यो रेभोल्युसनका शुद्धिकरणकोतिर यो चुनिएको एक राष्ट्रव्यापी चुनिएको प्रधानमन्त्रीतिर पुनः संविधान टोटल चेन्ज गरेर अहिले अन्तरिम संविधानमा गएर यो संविधानलाई पछि टोटल हेरफेर गर्ने गरी अगाडि बढ्ने, त्यो त केही पनि भएको छैन। प्रदेशको खारेजी यो त कोही पनि एक शब्द प्रधानमन्त्रीबाट आएको छैन।
हो
प्रधानमन्त्रीबाट ल मैले भ्रष्टाचार विरुद्ध यो ठोस कार्यक्रम सुरु, उसले त्यहाँ ट्रान्सफर गरेर उसले गर्छ भने आशाले चाहिँ होइन नि, त्यहाँ त ठोस प्रोग्राम आउनु पऱ्यो नि त।
मान्छे आयोग तुरुन्तै बनाउनु पऱ्यो होइन डाक्टर साहब?
आयोगमा त फास्ट आयो, छानबिन आयो त कहिले पनि काम लाग्दैन।
छानबिन आयोग। ए एक्सनमा जानु पर्यो प्रस्ताव।
एम अहिले अख्तियारसँग भएको सबै मुद्दा पाँच हेर्नुहोस्, खास सबै प्रधान
डाक्टर म तपाईँलाई अलिकति स्मरण गराइहालेँ, जस्तो अहिले यो सरकारले, जस्तो केपी ओली नेतृत्वको सरकारले गृहमन्त्री रमेश लेखक हुँदाखेरि सिआइबी प्रमुखमा एआइजी डाक्टर मनोज कुमार केसीलाई सरुवा गरेको थियो सिआइबी मार्फत।
करेक्ट
सिआइबीले फेरि त्यो नक्कली भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइल बिचौले बेचन झा लगायतका त्यो पक्राउ गर्ने अगाडि भन्नाले यो अनुसन्धान उसैले अगाडि बढाएको थियो मनोज केसीले।
हो,
अहिले उहाँलाई नै त्यही अब सिआइबीको प्रमुखमै अहिले थमौती गरिएको छ भनेपछि अब बिस्तारै ट्र्याकमा जाँदैछ कि सरकार?
होइन होइन, यो देखावटी रूपमा एकदम ठिक छ, तर त्यसको लागि केले बाँध्छ?
अलिकति हामी हतारो गरे हो कि? हो
पुरानो संविधान। हामी त पुरानै अनि अहिले के छ भनेदेखि अलिकति कोर्टमा लग्छन्, यो धारा पुगेन, त्यो धारा, त्यो धारा, त्यो धारा गरी यो हुन सक्दैन भनेर खतम पाइन्छन्।
हो
त्यो हामीलाई त इन्टरिम संविधान चाहिन्थ्यो।
हो
2 पेजको इन्टरिम संविधानमा यही मुद्दालाई मात्रै सम्बोधन गरेर अगाडि बढ्ने के, त्यो गरेर अगाडि बढ्नु पर्थ्यो, अनिखेर मात्रै हुन्थ्यो।
हो
नत्र पनि अहिले के भयो, तपाईँ अब चुनावमा जाँदै हुनुहुन्छ के पुरानै संविधान टेकेर पुरानै संसदको लागि पुरानै दलहरूको तिनकै नेताहरू गएर इलेक्सन लड्ने, तिनी नै फर्केर आउने, तिनले त्यही संसद चलाउने, त्यही संविधानमा हामीले इलेक्सन, हामीले यो रेभोल्युसन के फाइदा पायौँ?
हो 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 होइन, जेनजीको एजेन्डा त्यसो भए हाइज्याक भयो, धोका दिया हो त त्यसो भए नेतृत्वले?
कम्प्लिटली हाइज्याक नै, यस्तो कम्प्लिटली हाइज्याक भएको हो। यिनमा फुट भएको थियो, फुट भएको पनि हो, तर जेनजीको पनि यसमा नेतृत्वको ठुलो दोष छ।
हो
उनले त्यसलाई बच्चा जन्माए, त्यसलाई बचाउनु चाहिँ सकेनन्।
ए
कम हेर्नुहोस्, 40 घन्टामा 75 वर्षको सिस्टम चाहिँ खत्तम पारे यिनीहरूले।
अनि हो
कस्तो काम गरे, अद्वितीय संस्था। तर अर्को अद्वितीय काम के गरे भने त्यत्रो अद्वितीय कामलाई चाहिँ नि एक हप्ता नबित्दैमा खत्तम पनि पारे, त्यो अद्वितीय काम भयो।
हो हो,
सो जेनजीको यसपालि दुईवटा अद्वितीय काम भएको छ, अद्वितीय
दुइटै अद्वितीय होइन? हो। अब यो भनेपछि अब यही संविधानभित्र रहेर नै पनि राष्ट्रपतिद्वारा कतिपय धारा निलम्ब गरेर प्रत्यक्ष कार्यकारीको व्यवस्था गर्ने, भ्रष्टाचार गर्नेलाई यो हदसम्म कारबाही अथवा जन्मकैद अथवा के हुन्छ होइन, पछि राजनीतिक नियुक्ति गर्न नपाउने, राजनीतिक सहभागितै गर्न नपाउने, दोषी ठहर भयो भन्ने हिसाबको विषयहरू चाहिँ अगाडि सार्दा अझै उपयुक्त हुन्छ कि अथवा तपाईँले देख्दा चाहिँ यो संविधानै खारेज गरेर नयाँ संविधान, अन्तरिम संविधान मार्फत फेरि नयाँ संविधान बनाउने
सक्दैन। यो प्रधानमन्त्री त्यो गर्नेवाले पनि छैनन्, एब्सोल्युट गर्नु न।
ए गर्नुहुन्न उहाँले?
उहाँ र राष्ट्रपतिको एक मन छ अहिले।
हो, भनेपछि उहाँ नै कङ्ग्रेस ब्याकग्राउन्डको भन्ने कुरा यो पुष्टि हुन्छ होइन?
उहाँ र राष्ट्रपति भन्नाले राष्ट्रपति र अहिले यो प्रधानमन्त्रीको मन एक छ, उनले complete influence by the parties हुन्।
हो
हेर्नु, सोझै कुरा त रामचन्द्र पौडेल के हुन्?
हो हो
देउवाको चाकरीवार हुन्।
हो
देउवाले चाहिँ उनलाई चाहिँ पठाएको थिए।
हो
देउवा शेखर कोइराला र त्यो ग्रुपलाई धोका दिएर देउवालाई खुसी पारेर शेखरलाई हराएर उनी राष्ट्रपति बनेका हुन्। आखिर त्यो व्यक्ति चाप्लुस त हुन् नि, भनेदेखि त्योमा के आशा गर्ने?
हो
सो रामचन्द्र पौडेलमा त उही पार्टीभित्र चलखेल गरेर 70 चोटि त हारेका हुन् प्रधानमन्त्रीको लागि।
हो हो प्रधान दौडमा हो त
भने त्यो व्यक्ति अहिले चान्स पाएर चाहिँ उसलाई अब त म त ओहो भयङ्कर महान भए, त्यो उसको विचार चाहिँ नि डाइरेक्टली सुशीला कार्कीमा आउँछ। त्यो विचार भनेको पुरानै शैलीको पोलिटिकल पार्टीको। त्यसैले तपाईँले यो आशा जुन गर्नुमा चाहिँ सुशीला कार्कीले यो गर्ने त्यो गर्दिनन्, गर्न सक्दैनन्। त्यो पुरानै संविधान छ।
होइन? हो।
तत्काल पुरानो संविधानलाई हटाएर हामीले अन्तरिम संविधानमा जान पर्थ्यो। हेर्नुहोस्, हामीले 46
तर हेर्नुहोस् त डाक्टर साहब, यहाँनिर मैले रोकेँ यहाँलाई। जस्तो यो 2072को संविधान बन्न पनि 62-63को आन्दोलन मार्फत अब 10 वर्ष लाग्यो, फेरि संविधानै खारेज गर्दाखेरि यसकै भएका संविधान फेरि पुनर्लेखन गर्न पनि लामो समय लाग्ला, बजेट ठुलो लाग्ला, फेरि एक ढङ्गले अनावश्यक रूपमा राष्ट्रले क्षति बेहोर्नु पर्ला, व्यवहार होला। त्यो हिसाबले संविधानै पुरै खारेज गर्दा त फेरि हामी अर्को 10 वर्ष कुरिरहने। हिजो 62-63 पछि त्यत्रो आन्दोलन मार्फत पनि अब माओवादी पहिलो पार्टी भयो 64को निर्वाचन पश्चात, तर उसले नेतृत्वमा बनेर कङ्ग्रेसको नेतृत्वमा सुशील कोइराला नेतृत्व 2072को संविधान जारी भयो। त्यो हिसाबले फेरि दशौँ बिसौँ वर्ष हामी संविधानकै लागि कुर्ने र भन्ने पनि कतिपयले प्रश्न उठाउँछन् क्या।
संविधान के को लागि? देशलाई अमन चयन गर्न, प्रगतिको लागि, जनतालाई सुख शान्तिको लागि न हो।
हो
त्यो संविधानले 10 वर्षमा बनेको जनताले कति सुख शान्ति दियो, कति प्रगति भयो, हाम्रो युवाहरू पलायनको पलायन, किसानलाई मल छैन, नेताहरूमा यत्रो भ्रष्टाचार, यत्रो पैसाका बोराका बोरा घरबाट निस्किन्छ।
हो
अनि तपाईँले त्यो संविधानले हामीलाई के दियो त भने 10 वर्ष लाग्यो होला बनाउनलाई, त्यो हामीले पैसा खर्च गऱ्यौँ होला, तर त्यसको उपलब्धि के भयो त?
हो ओहो
जनयुद्धको त्यत्रो मान्छे मारेर आए, प्रचण्डले के दिए त हामीलाई? केही न केही। सम्राट अशोक जुन पछि धर्म अशोक भए, तिनी त आतङ्ककारी आतताई थिएन त।
हो
एक दिनमा 1 लाख कि 2 लाख मान्छे मारे उनले कलिङ्गाको युद्धमा।
ओहो
तर त्यसमै 40 वर्ष कसरी उन्नति गराए त्यो मुलुकलाई, त्यो उनको सबै पुरानोको माफ भयो। प्रचण्डले त्यो गर्यो त, त्यत्रो मान्छे मारेर आएर
होइन, अस्ति पनि भने फेरि उनले त यो संविधान र व्यवस्था जोगाउन मैले राष्ट्रपति र सेनासँग काम गरेँ, ठुलो भूमिका खेलेँ भनेर गर्व गर्दैछन् उनी त।
हो। पत्याउनुहुन्छ? यो माओवादीको चाहिँ नामबाट चलेको पार्टी, उनले डेमोक्रेटिक संविधान कोही भित्री मनले मान्ला? माओवादीको त माओको नाम छ उसको, त्यो माओसँग किन जोडिया त?
हो
गान्धी बनाएको हुन्थ्यो, उनी गान्धीवाद बनाएको हुन्थ्यो नि, भनेको डेमोक्रेसी नेहरूवाद बनाएको हुन्थ्यो, गान्धीवाद या बीपी कोइरालावाद बनाएको हुन्थ्यो।
हो
त्यो तपाईँ माओवाद भनेको छ। माओवाद भनेपछि के त्यो तपाईँ भित्र डेमोक्रेसी छ? प्योर उग्र कम्युनिस्ट हो नि त। त्यसले त्यो भन्नु त नक्कली यो चाहिँ ऊ होइन र म मुकुन्द लाएर बोले होइन, हामीले झुकाउनु बोलेको।
मान्छे अब जेनजीको अर्को चरणको आन्दोलनको आवश्यकता पर्यो, त्यसो भए यिनीहरूलाई निर्णायक दबाब दिन डाक्टर साहब।
यसो नि, अब जेनजीको हुन्छ कि अब यति राइफल र चाहिँ बन्दुक त लुटिया छ नि, कि त्यसतर्फबाट आउँछ कि?
हो हो
त तपाईँलाई बताउँछु यो कुरा।
हो
यो अहिलेको रेभोल्युसन मैले भन्ठाएको थिएँ, यतिवटा आन्दोलन र हामीले देख्यौँ, यति जनयुद्ध हामीले देख्यौँ र कुनै सबै कम्प्रोमाइज टुङ्गिया थियो, हामीले अगाडि बढ्न सकेनौँ। यो रेभोल्युसन चाहिँ नि विशुद्ध रूपमा सत्ता प्राप्तिको लागि थिएन, शुद्धिकरणको लागि थियो।
हो
त्यसले गर्दा यो युवाहरूको यो थियो, यो टुङ्गोमा पुग्यो, धेरै खुसी लाग्यो। अब यसले पुऱ्याउँछ भनेर बसेका थियौँ, 7 दिनमा तुइयो।
हो
योलाई राष्ट्रपतिले चलखेल नगरे भए, यो युवाहरूले व्रत कोही कोही मात्रै विश्वास नगरे भए, सुशीला कार्कीले सही रोल खेलेको भए, यो रेभोल्युसनलाई केही मुद्दाले लिएर अगाडि बढेको भएदेखि यो टुङ्गो लाग्ने थियो। यसपछि हामीले डेफिनेटली हामी समृद्धितिर जान्थ्यौँ। त यसलाई तुइ नै दिएको खत्तम पारेको हुनाले अब नेक्स्ट रेभोल्युसन डेफिनेटली जरुरी परिसकेको छ। आउँछ आउँछ। अब यो जेनजीले गर्छ कि त्यो बन्दुक चोरेर लगेकाहरूले गर्छन् कि, तर जुन आउँछ म तपाईँलाई बताउँछु।
हो हो
अब जुन आउँछ, जे यसपालि देख्नुभयो नि, यसपालिकोमा 74 मान्छे मरे, 3 खरब क्षति भएको छ।
हो हो हो
नेक्स्ट जुन आउँदैछ तपाईँले, म त सायद नहुनु पनि सक्छु, हेर्नुहोस्, तपाईँहरूले भोग्न पर्नेछ, देख्न पर्नेछ, तपाईँले रुन पर्नेछ, देशको यस्तो अवस्था हुनेछ त्यो रेभोल्युसनले।
हो।
किनभनेदेखि अब बुझे भयङ्कर
ए अझै भन्नाले कल्पनै गर्न नसक्ने भयावह स्थिति आउँदैछ अझै।
तपाईँले कोत पर्व र फ्रेन्च रेभोल्युसनलाई पनि बिर्साउने खालको चाहिँ नि रेभोल्युसन अब आउँछ। किन के हुन्छ भने अब गर्नेले भन्छ कि चाहिँ बाप रे बाप, यतिसम्म हुँदाखेरि यो अहिलेको रेभोल्युसन त यसै खत्तम पाऱ्यो भनेदेखि हामी आउँदाखेरि यिनीहरू बच्चा यिनीहरूले बाँचिराख्यो भने त खत्तम पार्छ, सबै टाउको काट। अब यो भने म त फ्रेन्च रेभोल्युसन टाउको त काटेको हो नि, गिलोटिन गरेको हो नि त। अब यिनले कसै छोडेर चाहिँ नि ए ऊ चाहिँ आर्मीको क्याम्पमा थियो, उसले घरमा आएर आरामसँग बसेको छ, त्यो अब दिँदैनन्। अब समाजमा घाँटी काट्छन्, अब त गोली नै ठोक्छन्, अब बाँकी राख्छन्। त्यसले अब जुन आउँछ रेभोल्युसन कहिले आउँछ भन्दिनँ म, तर यो आउँछ, ढिलो चाँडो आउँछ आउँछ।
हो, ढिलो चाँडो आउँछ अब।
र अब बन्दुक पनि प्राप्त भएको छ, कुन कोणबाट आउँछ जेनजीले तत्काल गर्न सक्दैन, किन त्यो सामर्थ्य छैन, हो शक्ति उनमा हुँदैन, फुट भइसकेको छ। उनीहरूले गरे भने पनि सरकारले उसलाई एकदमै डाउन गर्छ अहिले, किनभने अब यो सरकार यिनको टाउकोमा टेकेर आए तापनि उनको फेभरमा छैन नि त, देखिएन उनको फेभरमा त।
हो हो।
सो भनेपछि के त भनेदेखि अब अर्को रेभोल्युसन गर्ने मान्छे के भन्छ भने त्यस्तो रेभोल्युसन यिनीहरू खत्तम पारे, किनभने हामीले यिनीहरूलाई बाँच्ने दियौँ, बाँच्ने दियौँ।
ए अवशेष राख्यो बाँकी।
अब चाहिँ नि हामीले माने खत्तम नै गर्ने अगाडि बढ्नुपर्छ। त्यस बेलामा हेर्नुहोस् मुलुक यति खराब हुनेछ कि कहीँ गुहारेर विदेशी शक्ति आएर सम्हाल भन्ने पनि पर्ने अवस्था आउन सक्छ। म अहिले तपाईँलाई म भन्छु सायद हामी हुन्नौँ त्यो बेलामा, तर म तपाईँलाई बताउँछु कि चाहिँ नि it's going to be terrible, आउँछ टेरेबल।
ए
यो यसलाई विफल पार्दा हुनाले, यसलाई विफलै पारेको यो
मान्छे यो चाहिँ अत्कल्जो जस्तो भयो होइन?
अर्को चाहिँ होइन, यसलाई कम्प्लिट निस्तेज पार्दा हुनाले अब चाहिँ नि नेक्स्ट रेभोल्युसन गर्ने मान्छेले यसलाई चाहिँ नि यसबाट पाठ सिकेर
ए ए अब चाहिँ अवशेष पनि नराख्ने गरेर नामै पार्ने हिसाबले जान्छ,
अब हो करेक्ट, अब चाहिँ नि कम, अब चाहिँ नि खत्तम नै पार्ने कम्प्लिट माने व्यक्ति व्यक्ति, अब चाहिँ व्यक्ति व्यक्तिलाई डिस्ट्रोय नै गर्ने छ।
कम्प्लिटली डिस्ट्रोय गर्ने हिसाबले।
यसपालि के मुक्का हाने, लात्ती हाने, नेक्स्ट टाइम चाहिँ त त्योभन्दा धेरै व्रत गर्नेवाला छ नेक्स्ट टाइम चाहिँ
हो ए हो होइन, भक्तपुरबाट हेर्नु त महेश बस्नेत फेरि ए के हो जेनजी भने त झिँगा, हामीलाई पछाडि झिँगाले टोकाए जस्तो पनि होइन, यो त यो सामान्य भुसुनाहरू हुन्, यो आतङ्ककारी हो भनेर भनिराखेका छन्।
हो। त्यही हो,
यस्ता अभिव्यक्तिले पनि आन्दोलनको ब्याकग्राउन्ड बनाउँछ।
यस्तो होइन महेश बस्नेतको त्यो त पागलपनको भनाइ हो त्यो, किनभनेदेखि उनीहरू चाहिँ अब पार्टीवाला हुन्, ऊ भक्त हुन्, अब त्यो अब पार्टीको नेतृत्व भक्त माने भुक्ने कुकुर भन्ठान्नुहोस् न पार्टीका नेताको, त्यस्तो खालको तिनबाट भनेको कुनै महत्त्व छैन, तिनले के गर्न सक्दैन।
हो हो
अब अहिले ओलीबाट कुरा आउँछ
हो होइन, आज पनि सार्वजनिक भयो ओली होइन, दुईचोटि तिनचोटि मात्रै सार्वजनिक भयो यो जेनजी आन्दोलन पछाडि। आज ओली एकदमै निन्याउरो, अहिले जस्तो मौसम छ अँध्यारो एकदमै, त्यो भन्नाले कुनै अनुहारमा चमक पनि थिएन, ठ्याक्कै देखिए, बोल्न पनि सकेनन्, बोल्न पनि चाहेनन् जस्तो देखिए, स्वर निस्केन ओलीको, के कारणले हो यो?
होइन होइन, मलाई बताउनुहोस् त, यत्रो मान्छे मारे, यत्रो मान्छेमा ऊ प्रधानमन्त्री हो, जिम्मा त लिनुपर्छ। यत्रो मान्छे मारे, बच्चाले समेत लाइभ बुलेट चाहिँ ब्रेनमा हानेका छन्, टाउकोमा हानेका छन्, त्यो क्षमा याचना एक शब्द बोलेको छ अहिलेसम्म, not one, एउटा शब्द छैन कि म एकदम दुःखी छु, क्षमा याचना माग्छु, मैले यो यतिसम्म होला भने हामी उयो भन्ने थिएनौँ, हाम्रो गल्ती भयो, क्षमा गर्नुहोस् भनेर त्यतिसम्म बोले पनि हामी क्षमा नगरौँला, त त्यसमा उसले बोले त भन्ने हुन्थ्यो नि।
हो हो
एक शब्द प्रचण्डले बोल्यो किन ऊ पनि 62देखि त राज्यको ऊ पनि हो, ऊ पनि इन्डाइरेक्टली भागी छ, देउवा त डाइरेक्टली भागी, ओली डाइरेक्टली भागी
हो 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 होइन, ऊ त काँधमा काँध मिलाउन खोजे जस्तो, प्रचण्ड त यो आन्दोलन हामीले नै गरे हो भने जस्तो तरिकाले जेनजी र हाम्रो माग मिल्यो, मैले यो पहिलेदेखि उठाएको थियो, यो सरकारले मानेको भए जेनजी आन्दोलन हुँदैन थियो भनेर उसको आफन्त जस्तो बन्न खोजिरहेको छ।
हो। त्यो त अहिले धेरै साँकुले भन्न खोजेका छन्। अब त अहिलेका सोकल युवा नेताहरू पनि साँकुले भन्न खोजिरहेका छन्, अब कसैले त बालन शाहले त आफ्नो मान्छे नै भरिसक्यो, त्यहाँ गृहमन्त्री नै बनाइसक्यो आफ्नो मान्छे। नेक्स्ट आउँदो इलेक्सनमा त उसले गृहमन्त्री मन्त्रालय त पकड गरिसक्यो।
होइन, बालेन शाहको विषय एकछिनपछि आउँला डाक्टर साहब। ओलीकै कुरा गर्दा चाहिँ ओलीले त बरु के भन्यो भने तपाईँले भने जस्तै क्षमा याचना गर्ने कुरा त कहाँ कहाँ हो, बरु हामीले सरकारले त्यति बेलाको तत्कालीन सरकारले प्रदर्शनकारीलाई ताकी ताकी गोली हान्ने आदेशै दिएको थिएन, बरु स्वचालित हतियारहरूबाट त्यो बर्स्यो, कहाँबाट आयो भन्ने कुरा चाहिँ फेरि उनी भन्न सक्दैन।
हो
के भन्नु खोजे हेर्नु उनले?
नै यिनले के भनेको हामी विश्लेषण गर्नै पर्दैन। यिनी प्रधानमन्त्री, यिनले आन्दोलन दबाएका हुन्, मार्मिक हिसाबबाट मर्मर हिसाबबाट यिनले गरेका हुन्। यिनले चाहिँ नि हुनसम्म क्रूर व्यवहार देखाएर, अमानवीय देखाएर चाहिँ नि बच्चा बच्चाको नरसंहार संहार गरेका छन्। नरसंहार मात्रै होइन, बाल संहार गरेको ओलीकै टोटल जिम्मा लिनुपर्छ, किन त्यसमा गृहमन्त्री लेखक राजीनामा दिइसकेका थिए, ओली नै रेस्पोन्सिबल।
हो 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 हो
अब त्यस्तो हत्याराले एक शब्द पनि माफी माग्दैन, तिनलाई त तत्काल अहिले पनि म भन्छु उसलाई एफआइआर दर्जा गरिकन उसलाई समातेर चाहिँ नि अहिले रवि लामिछाने चाहिँ नि उसले त कोही मान्छे मारेको थिएन, उसलाई चाहिँ समातेर तत्काल चाहिँ जेल हाल्नु हुने, तर उसले चाहिँ नि यत्रो हत्या गरेको भए चाहिँ के गर्न पर्ने, के अचम्म कसो।
हो हो हो
अनि बुझ्नुहोस् न, यसबाट के देखिन्छ भनेदेखि यो कति दलीय व्यवस्थामा गइसक्यो।
हो अपराधको राजनीतिकरण हुन थाल्यो।
अब के छ भने सबैलाई सुन्नु न, होइन सोझे त्यही संविधान टेकेर त्यही संसदको त्यही पार्टीहरूलाई कसै निषेधित गरेको छैन, कुनै नेतालाई तिमीहरू यो इलेक्सन भाग लिन पाउनु, तिमी यति अन्याय अत्याचार गर्ने, त्यो त कोही गएकै छैन, यिनी नै जितेर आउने हुन् भनेदेखि त मान्छे तर्सिँदैन।
हो हो
ओली आउँछ अनि म किन यसको विरोधमा गरौँ, बोल्नु भएन नै। सो यो यस्तो चलाकीसँग यो संविधान टेक्दैन, राष्ट्रपतिदेखि लगायत संविधान टेक्ने बित्तिकै त र त्यसको आधारमा चुनावमा जाने बित्तिकै र कसैलाई निषेधित नगरिकन त उही व्यक्ति आउनु भइहाल्यो नि, हामी त फेरि त्यही भोग्नुपर्ने भयो।
हो होइन, पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय यो जस्तो यो जेनजी आन्दोलन क्रममा भएका भनौँ न सार्वजनिक सम्पत्तिहरूमाथिको जुन ढङ्गको आगजनी भयो त्यसको दोषी र दमन गर्नेहरू तत्कालीन सरकारको दोषी दिए तिनलाई चाहिँ अनुसन्धान गर्ने भनेर छानबिन समिति बनेको छ।
राइट।
के छ अब केपी ओली अनि लेखक तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीहरू पक्राउ पर्ला नि त ओली लेखक
अब हेर्नुहोस्, 3 महिनाको म्यान्डेट दिएको छ, 3 महिनासम्म यो चल्छ।
हो। ए
अनि उसले के भन्छ, अनुसन्धान अहिले अझै टाइम चाहिन्छ भन्छ।
ए
3 महिनामा 4 महिना पुग्छ, 5 महिना पुग्छ, इलेक्सन आइसकेपछि यी सब इलेक्सनमा गइसकेका हुन्छन्।
ए हो
त्यो बेलासम्म अब त्यो बेलासम्म इलेक्सन कमिसनले यिनीलाई जे भने पनि उसले रोक्न सक्दैन र त्यसपछि त्यो बेलासम्म गएर यिनीहरू इलेक्सनमा गइसकेका हुन्छन्, जितेर आउने सम्भावना देखिसक्यो।
हो
अब चाहिँ त्यो छानबिन कमिटीको इफेक्ट के होला? नथिङ। यसले जति प्रतिवेदन दिए पनि त्यो कापड मन्त्री जान्छ। जस्तो संविधान 8 वर्षपछि लेखियो संविधानलाई टोली पठाइ पठाइकन आजको दिनमा जनताको के विचार छ भनेर सभासदहरूलाई पठाएर गर्दाखेरि 5 टोली हो कि 6 टोली पठाएको थिए, तिनले ल्याएको प्रतिवेदन सबै च्यापचुप भयो। आजसम्म कुन चाहिँ नि कमिसनको चाहिँ नि एक्सन भएको छ? कुनै पनि कमिसन भन्नुहोस्
यो भनेपछि यो पनि जेनजी आन्दोलनको नाममा यो जनतालाई झारो टार्ने, यो आयोग त बनिरहेछ उसले गर्दैछ नि त भनेर मात्रै देखाउनु मात्रै, देखाउने दाँत मात्रै हो यो।
बस एक्ज्याक्टली। किन 3 महिना भनिदियो, 1 महिना भनेपछि अर्को कुरा थियो, 3 महिना भनेपछि त उसले 1 महिना एक्सटेन्ड माग्छ, यसले दिन्छन् नेचुरली उसले।
हो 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 भन्दा नि चुनाव गर्ने बेला आउँछ।
अनि चुनाव अनि त्यो अनि इलेक्सन कमिसन भन्छ अब त हामीले दर्ता गरिसक्यौँ, अब त हाम्रो टाइम पास भयो, हामी रोक्न सक्दैनौँ कसैलाई पनि भनेदेखि फेरि त्यो उसले प्रतिवेदन दिन्छ नि, उसले दोषीलाई कारबाही गर भन्न सक्दैन, कोर्टमा जानुपर्ने हो, कोर्टमा मुद्दा चल्छ त दोषी नठहरिकन उसले इलेक्सन गर्न पाउँछ।
हो हो
दोषी ठहरी भए पनि रवि लामिछानेलाई दोषी ठहरिसकेका छैन, ऊ इलेक्सन लड्न पाउँछ।
हो हो हो
है भने कति चलाकीसँग यो जेनजीको आन्दोलनलाई पनि कम्प्लिट निस्तेज पारेर यी सबै नेताहरूलाई उम्किने चान्स दिइसक्यो।
ए पात्र मात्रै फेरियो, प्रवृत्ति प्रणाली केही पनि फेरिएन।
बस के पनि
डाक्टर साहब सुरु भने जस्तै योबाट यो सरकारबाट कुनै आशा लाग्दो काम हुने सङ्केत देखिएन होइन डाक्टर साहब?
के असर उनको मन्त्रालयहरूमा केही न केही काम त होला, तर मन्त्रालय जति राम्रो बने पनि मुलुकले डुबेपछि त मन्त्रालय के काम
होइन, मूल नेतृत्व फेरि अब पार्टीबाट चल्ने हुन थाल्यो भने त स्वतन्त्रले काम गर्ने के मतलब भयो र?
होइन? खतम। तपाईँ बताउनु एउटा कुरा, कुवेतले इराकमा जब लडाइँ भयो नि, अमेरिका गए पस्यो, कुवेतलाई इराकले जब खायो नि, इराकले कुवेतलाई खायो, खाने बित्तिकै अमेरिका हस्तक्षेप गर्यो।
हो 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 हो
त्यो बेलामा कुवेतीहरूले के भन्यो भनेदेखि हामीले कति हाम्रो हस्पिटल गऱ्यौँ, यो गऱ्यौँ, त्यो गऱ्यौँ, तर मुलुकै नरहेपछि यो केही पनि काम लाग्दो रहेछ भनेर भनेका थिए कि। यहाँ पनि त्यही हो, मन्त्रालयमा असल व्यक्ति गएका छन्, असल नभनौँ जानकार मान्छे गएका छन्, दाग अधिकांश केही लागेको देखिरहेको पनि छैन, पोलिटिकल चाहिँ आस्था कसैको छ भिन्न कुरा हो, गर्लान् तिनीहरू, मन्त्रालयहरू गर्लान्, तर मुलुकमा यत्रो रेभोल्युसन दिएको म्यान्डेट अगाडि नबढेपछि त पुरानो शैली, त्यही पुरानो इलेक्सन संविधान, पुरानै इलेक्सन शैली, पुरानै संविधानमा पुरानै नेताहरू गएर जित र त्यो पैसा उनीहरूसँग प्रचुर छ, गुन्डागर्दी उनीहरूले गर्छ,
भनेपछि 6 महिना पऱ्यो उनीहरूले चुनावको राम्रो तयारी गर्न सक्छ त पुरानै अनुहार आउने सम्भावना छ नयाँ संसदमा, होइन?
बस सम्भावना होइन, आउँछ आउँछ उनीहरू।
ए
किनभने अब अहिले जेनजीको मान्छेको इलेक्सन जितेन, बालन शाहले खुब फुर्ती छ उनलाई गर्न, उनीहरू कति 5वटा सिट लिन, 10वटा, रवि लामिछानेको त 21वटा सिट थियो नि त।
हो,
के अहिले राष्ट्रसभाको के अवस्था छ अहिले भन्नुहोस् न मलाई।
तर बालेनलाई त अहिले त विदेशी एजेन्ट भनेर भारतीय दूतावास जानुपर्ने रहेछ भनेर यहाँ डाक्टर निकोलस भुसालहरूले बोल्न थाले, हर्क साम्पाङले आरोप लगाइरहेछन्। के छ डाक्टर साहब, यो मन्त्रीमण्डलमा सहभागिता जनाउन मन्त्री बन्नको लागि दूतावासको अनुमति लिनुपर्ने हो? यो देशमा हर्क साम्पाङले भने जस्तै अवस्था छ कि उनले अलिक बढी बोले
नै अहिले तत्काल चाहिँ नि यो यिनीहरूले कसैले पनि दूतावासमा गएर गरे चाहिँ यो होइन। युवाहरूले विश्वास गरे, केही युवाको कुनै ग्रुपले, पुरा ग्रुपले होइन, युवाको एक ग्रुपले, म सुन्छु कि जाने मेन ग्रुप जुन थियो ऊ चाहिँ आउनै सकेन अरे, ऊ यहाँ कर्फ्यू लागेछ आउनु सकेन भने सुन्छु, त आउनु पर्थ्यो, they should be here
हो? हो, होइन, मिराज ढुङ्गाको कुराहरू त ऊ त आन्दोलनमै सहभागी हुन सकेनन् भन्छन्।
हो।
आन्दोलनमा त रिक्स भयो भने सहभागी हुनुपर्ने होइन त्यो मान्छे?
बट एक्ज्याक्टली जस्तै तिनकुने घटनामा दुर्गा प्रसाई टाइममा पुगेनन्, त्यो भएको थियो।
हो हो हो,
यहाँ उनीहरू त्यो आन्दोलन कल गरेपछि सेन्टरमा हुनुपर्थ्यो।
आफू आयोजक नै सहभागी नभएपछि त्यो त बिथुलिहाल्छ भन्नाले त्यो नियन्त्रण बाहिर जान्छ नि।
अनि दुर्गा प्रसाईको हालत थियो हो कि उनी के अरे विराटनगरमा बसेर गरेको छ अरे।
हो
अब राजधानीमा गर्नु पऱ्यो, विराटनगरमा गरेर हुन्छ, विराटनगर पछि गर्दै गर्नु नि त, जे होस् गयो फुत्क्यो, अब आफू आफू कल गर्ने नियन्त्रणमा बाहिर गइदियो।
हो
त्यसैले अहिले यिनले त्यो एक समूह जो यहाँ थिए उनले खत्तम भए, उनले त कन्ट्रोल गर्न सकेनन्। रिजल्ट के भयो, उनले भरोसा कम्प्लिट, मैले हेर्दाखेरि अहिले टोटल भरोसा गरेर बालन शाहमाथि, मेरो विचारमा उनले बालन शाहकै रेकमेन्डेसनमा सुशीला कार्की बनिन्। बालन शाहकै नेचुरल रेकमेन्डेसन होइन, उसले होली नै दियो आफ्नो चाहिँ नि, आफ्नो हनुमानलाई चाहिँ नि मन्त्री बनाएर पठाइदिइहाल्यो, गृहमन्त्री, त्यो पनि गृहमन्त्री, किनभनेदेखि इलेक्सनमा जानु छ, इलेक्सनमा त आफ्नो गृह आफ्नो हातमा भयो।
हो हो। होइन, हर्क साम्पाङले किन यति धेरै बालेनप्रति आक्रोश व्यक्त गरिरहेको छ, के देख्नु भएको छ तपाईँले?
होइन यसो नि त्यो एउटा के भन्छ कि त्यो चाहिँ नि आफूले कुनै फल प्राप्त गर्न गएका थिए, उनी प्रधानमन्त्री भने दौडेर हामफाल्दै आएका थिए, त्यो लोभ देखाउनु हुँदैन थियो, नेताकोले त्यस्तो देखाउनु हुँदैन, त्यसो उत्ताउलो पनि देखाउनु हुँदैन थियो,
ए ए आफैले स्वमूल्याङ्कन गर्ने होइन, अरूले हो मूल्याङ्कन गर्ने
हो त नि। हामफाल्दै आएर मै गर्छु भने आए, अब यहाँ त बालनले त युवाहरूको लाई कन्ट्रोल गरिसकेको थियो, अब बालनको उसमा चाहिँ सुशीला कार्कीलाई बनाइदियो।
हो?
सो हर्कलाई के पऱ्यो मलाई लाग्छ कि चाहिँ नि ल्याएर म आएको थिएँ, बालनलाई त्यत्रो म सपोर्ट गरेको थिएँ, उसले त मलाई पनि सपोर्ट गर्नु पर्थ्यो, उसले चाहिँ उसले कार्य गरिदियो। सो नेचुरली ऊ आक्रोशित छ, मेरो विचारमा त्यो है भयो, नत्र भनेदेखि अस्तिसम्म त बालन र हामी मिलेर गर्नुपर्छ भनेको मान्छे थियो होइन र। त्यसले यो सबै स्वार्थ
लुकेर बस्ने मान्छे चाहिँ गेमर हुन्छ, प्लेयर बन्दैन अथवा पोलिटिसियन बन्दैन भन्नु उहाँले।
पनि ठिक हो, उसले चाहिँ
बालेन शाह लेखेर स्ट्याटस लेखेर लुकेर बस्छन्, त्यत्रो जनजनको क्षति भयो हेर्नु पर्दैन, बोल्नु पर्दैन भनेको हर्क साम्पाङले।
ठिक I agree, त्यो I agree, त्यो एकदम I agree, त्यो चाहिँ हर्क साम्पाङ एकदम ठिक छ। किनभनेदेखि बालनले कस्तो चलाइ गरेको छ भनेदेखि, कस्तो चलाइ गरेको उनी उत्रिएनन्, सडकमा थिएनन्, बरु म पुगेँ सडकमा, म गएँ, अनि म गएको थिएँ नि त।
हो ओ हजुर पनि पुग्नुभयो। ए
किनभनेदेखि उनीहरूले निषेधित गरेका थिए हामी जस्तालाई, ए उमेर पुगेका कोही पनि नआउनु भनेका थिए, कति जान चाहेका थिए।
हो
मैले यसो विचार गरेँ, हरेक आन्दोलनमा गएको छु, फेरि मलाई के थियो भने यिनले विद्रोह जुन गरे नि मलाई एकदम धेरै खुसी भएको थिएँ।
हो
विद्रोह हुनुपर्छ भन्ने म कहाँबाट हुन्छ भन्ने कुरा चाहिँ पनि मलाई थियो, तर आखिरमा चाहिँ स्टुडेन्टले गरिदिए, युवाहरूले।
हो ए
त म त मैत्रीकर मण्डलामा किन गएको थिएँ भनेदेखि यिनलाई नेतृत्वलाई भन्दिनँ thank you very much, हामीले गर्नुभयो तिमीहरूले गरिदिऊ, नम्बर वान।
स्वतःस्फूर्त भयो होइन?
नम्बर टू, अगाडिको दिनको लागि शुभकामना तिमीहरूलाई। थर्ड, बी केयरफुल, घुसप्याट हुन्छ, तिमीहरूलाई दाग लाग्छ, बी केयरफुल, त्यो भन्न गएको थिएँ।
हो
मैत्रीकर मण्डलामा म त्यहाँ अब भित्र जुलुसमा जाने कुरा भएन, त्यो समूहमा मिस्ने भएन। म प्यारापेटमा उभिएर रुखलाई समातेर आएपछि रुखमा घाउ पनि पार्यो, रगत पनि आयो, म घुमेर त्यहाँ बसेँ। अब नेतृत्व छैन त्यहाँ, कोही भन्छ त्यो माओवादीको समूह त्यो, कोही भन्छ बालनको समूह त्यो। अब म त्यहाँ हामी जाने कुरा पनि भएन। अब हामीले फेरि नआउनु भनिएको छ, तर मैले कसैलाई के आफ्नो चाहिँ नि भन्न गएको कुरा भन्न पाइनँ। 1.5 घन्टा 2 घन्टा म त्यहाँ बसेँ, तर बालन शाह त त्यो पनि आएनन् नि, त्यो बालन शाह त्यो पनि आएनन्।
हो।
कस्तो चलाइ गऱ्यो भने
तर काठमाडौँ महानगरले त फेरि प्रदर्शनकारीहरूलाई त्यो पानीका बोतलहरू दिएर सहयोग गरिरहेको हुन्छ, सरकार प्रमुख भएर सरकारको विरुद्ध आन्दोलन हुँदा यसो गर्ने हो भनेर कति बेला आलोचना पनि गरिरहेको छ।
म त बताउँछु, त्यो बताउँछु।
डाक्टर साहब,
बालन शाहले त्यो एकदम चलाइ गरेको छ। यसपालि बालन शाहको चलाकी त मान्नै पर्छ बा, त्यो मान्छे साह्रै चलाक छ।
डिप्लोमेटिक काम गरे उनले, ए चलाक होइन?
डिप्लोमेटिक नभनौँ, चलाक, चलाक माने पोलिटिकल हावा राम्रोसँग बुझ्छ मान्छेले के त्यो हावा चलाउनु वेदर भेन हुन्छ नि, माथि घरको टुप्पामा राख्छ नि, कतापट्टि हावा बगेको छ हेर्ने है त। उनले त्यहाँ म त्यहाँ बस्दाखेरि थाहा भयो मलाई यो पानी बालन शाहले सप्लाई गरेको, त्यो म्युजिक सिस्टम त अब सम्झ बालन शाह सप्लाई मलाई भनेको थिएँ, भनेको त्यो म्युजिक सिस्टम म्युजिक बजाए पनि थियो नि उनकै तयार।
ए म्युजिक सिस्टम पनि हो, स्पिकरहरू हो,
अनि मैले के देखेँ भनेदेखि आन्दोलन सफल भयो भनेदेखि ऊ उत्रेका त छैनन्, उनले त्यहाँनिर उनीलाई टेवा दिएका छन्, सुशीला कार्कीलाई भित्र घुसाए, उसलाई भित्र घुसाए, ओके, उनी त्यहाँ उपस्थित छैन
हो हो, ओम प्रकाश अर्याललाई घुसाए हो, भन्नाले आफ्नो हिस्सा चाहिँ जसरी पनि यो सरकारमा पुर्यायो उनले होइन, कायम राखे।
होइन। फोन टिभी हेऱ्यो भने उनको अनुहार कहीँ पनि छैन, बरु हेऱ्यो भने मेरो अनुहार आउला, उनको त छैन है। पछि जुन सरकार आए पनि यी नेताहरू पुरानै आयो भनेदेखि ल हेर म त कहाँ उनीहरूसँग मिलेको थिएँ त, अब यी हाम्रो त गठबन्धन बनाउनु पऱ्यो, तपाईँसँग त हामी पो मिल्ने हो त भने यो फेल खायो भनेदेखि ल युवाहरूले ल हामी त यो देख्यौँ, हामी कसरी आन्दोलन गऱ्यौँ, सुशीला कार्की हामीले दियौँ, यो पनि दियौँ, तिम्रो आन्दोलन सक्सेसफुल भयो, ल हामी सो दुईवटा हातमा लड्डु क्या चलाकी छ भनेदेखि
मान्छे भावी प्रधानमन्त्री बन्न सक्छन् बालेन शाह? तपाईँले देख्दाखेरि आजको मर्निङ सोच त डे भने जस्तो उनले जुन ढङ्गले खेल खेलेका छन् त्यो हिसाबले हेर्दा।
आजभन्दा एक महिना 3 हप्ता अगाडि यो आन्दोलन सुरु हुनु ठिक्क ठिक्क टाइममा चाहिँ नि अगाडि चाहिँ नि जब कुरा उठाएको थियो नि, मैले भनेको थिएँ को को प्रधान बन्न सक्छ, मैले भने यति भनेको थिएँ कि बरु बालन शाह आए हुन्छ, किनभने युवा जस्तो पनि छ, ऊ पनि मेयरको हिसाबले काम गरे पनि हो, उसले जोस पनि देखाएको थियो, उसले काम कहीँ कहीँ गल्ती गरे तापनि उसले चाहिँ हिम्मत देखाएको छ भने बरु युवाहरूले उसलाई गरे हुन्छ भनेर भनेको थिएँ मैले।
ए हो
तर पछि युवाहरूले चाहिँ नि के विचार गरेमा थाहा छैन, बालनलाई छोडिदिए, बालनले चलाइ गर्यो, आफू त्यहाँ प्रधानमन्त्री भएपछि इलेक्सन लड्न पाएन सी।
हो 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 हो
र मैले पछि सुने कि बालनले चाहिँ नि इलेक्सन त लड्ने तर कार्यकारीको लागि लड्ने, तर त्यतापि फेरि त्यो गर्नको लागि प्रेसर त कहीँ पनि दिएन।
हो हो
भने मतलब पुरानो सिस्टम आए पनि म पार्टी खोलेर लड्छु, कार्यकारी भए पनि म आउँछु, है दुईतिर चाहिँ उनले चाहिँ चलाइ खेले कि। त्यो मैले भनेको थिएँ बालनलाई बरु ल्याऊ, हर्क साम्बाङलाई बरु ल्याऊ, मैले भनेकै थिएँ यो कुरा।
हो।
तर के भयो, बालनले चलाकी ज्यादै गरे, हर्क साम्बाङ चाहिँ उत्ताउलो पनि देखाइदिए, हम फाल्दै आएर मै प्रधानमन्त्री हुन्छु भनेपछि त्यो नेतागणले भने स्टेट्सम्यानले त्यसरी लोभ देखाउँदैन, त्यो उत्ताउलो पनि देखाउँदैन।
मान्छे भावी नेता चाहिँ यो देशको नेतृत्व बागडोर सम्हाल्ने ठाउँमा चाहिँ बालेन शाह पुग्ने चाहिँ लक्षण देखियो समग्र यो उनको कार्यशैली हेर्दाखेरि
हो अनि अहिले त पुगिसके इन the sense that अहिलेको मन्त्रीमण्डल त उनकै चाहिँ बनावट घुमाएको देखियो, त्यो त हो, त्यो त उनकै वरिपरि घुमाएको छ अहिले त।
वरिपरि घुम्ने जस्तो देखियो। हो
अब त्यो पोलिटिक्स, तर अन the other hand यो समातेको त पोलिटिकल पार्टी रामचन्द्र पौडेल, हाम्रो सुशीला कार्की, तिनीहरूले बालन शाहलाई जति उनले बनाइदिए पनि आखिरमा त मैले सुनेको छु बालन शाहले आफ्नो गुरुलाई पनि त ठोके नि त अहिले हालसालमा होइन, बालन शाहले आफ्नो गुरुलाई पनि त अफिसैबाट निकालिदिए नि।
हो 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 अनि
त्यसै गरेर सुशीला कार्कीलाई बालनले बनाए पनि सुशीला कार्कीले बालनले निकाल्न त सक्छिन् नि त।
हो
आखिर राष्ट्रपति सुशीला त एक छन्, पार्टीहरू एक छन्,
मान्छे बालेन शाह चाहिँ एक ढङ्गले अदृश्य पावर जस्तो छ यो वर्तमान सर।
अदृश्य पावर हो त कति दिन रहन्छ भन्ने कुरा, किन अब त यसमा दलहरू आइसके।
हो होइन, अब रवि लामिछानेको पार्टीको विषयमा चाहिँ कस्तो देख्नु भएको? सुमना श्रेष्ठले नि पार्टी छोड्नुभयो, अलिकति दोष देखाएर।
रवि राम
अर्को कुरा अहिले हालै एक अन्तर्वार्ता उहाँले के भन्नुभयो भने रवि एन्ड कम्पनीले पार्टी छोड्नुपर्छ, होइन भने रास्वपा सकिन्छ भन्नुभयो। सुमनाले कसरी हेर्नुभयो?
एकदम राम्रो, मन्त्री पनि खाने मोज गर्ने, मन्त्री पनि खाने त्यही पार्टीबाट।
ए अँ
अनि के चट्ट जब चाहिँ नि त्यो पार्टी, जब चाहिँ यो पोलिटिकल सिस्टम नै डुब्न आँटेको थियो, जब रेभोल्युसनमा उनीहरूले चट्ट होइन अत्त धोका दिने, तर यो बुझिनन् कि होइन यो रेभोल्युसनै दुई स्टेज भयो भने मतलब अब पार्टीहरू फेरि उठ्न पाए, उठ्न पाएपछि उनीहरूले इलेक्सनमा लड्ने जाने भए।
ए अहिले चाहिँ धोका दिने हो,
अब शोभना श्रेष्ठ न यताकी भए न उताकी भए,
मान्छे चौटा खान गएको बुढी झोलमा डुबेर मरी भने जस्तो भयो, मन्त्रीमण्डल नि उहाँ समेटिने जस्तो देखिएन।
बस एकदम एकदम एक्ज्याक्टली त्यही। अब राष्ट्रपालले उनीलाई क्यान्डिडेट बनाउँदैन नेचुरली, युवाहरूले बनाउनु ठाउँ चाहिँ युवाको।
होइन, अर्को कुरा यो रवि लामिछानेलाई पटक पटक गल्ती रहने, गल्ती कहिले स्वीकार नगर्ने, फेरि त्यो गल्तीको भारी सम्पूर्ण पार्टीले बोकिदिनु पर्ने, पार्टीभन्दा देशभन्दा पार्टी ठुलो, पार्टीभन्दा नेता ठुलो भनेर उहाँले जसरी टिप्पणी गर्नु भने कारगार आएपछि मात्रै उहाँको दोष त बढेको होइन होला, सबै अगाडिको काण्डहरूको विषयमा त उहाँ साक्षात्कारै हुनुहुन्थ्यो, जानकारै हुनुहुन्थ्यो होइन डाक्टर साहब?
रवि लामिछानेको
उहाँले त्यसरी त्यो स्टार लेखेर त्यो दोष देखाउनु कतिको जायज
अहिले चाहिँ रवि लामिछानेको चाहिँ जे छ, उनी अहिले अब अहिले हताश भएको मनस्थिति छ। उनलाई थाहा छ कि भ्रष्टाचार उनले गरेकै हो र उनलाई थाहा छ कि उनले फुत्किन पनि पाउँदैनन् र उनले चाहिँ अस्ति जेलबाट जो निस्के नि, सबभन्दा गल्ती त्यहाँ गरे, किनभनेदेखि दीपक मनाङ्गे निस्किन मानेन, रवि लामिछाने चाहिँ निस्के।
हो? हो
कति फरक पऱ्यो यहाँ भन्दाखेरि अब को को चाहिँ हामीले व्रत चाहिँ इज्जत गर्ने? रवि लामिछाने जो भाग्छ जेलबाट या दीपक मानाङ्गी जो भन्छ म चाहिँ नि आफूलाई दिएको दण्डमा सहन्छु भन्छ। अब तपाईँ भन्नुहोस् त, त्यसले रवि लामिछानेको गयो त्यो पार्टी अब छैन, अब सिद्धियो, अब सिद्धियो।
मान्छे प्रधानमन्त्री बन्न सक्ने अब अवस्था आउँदैन रविको, अब पत्याउँदैन रविलाई।
रविको इमेज त गयो, तर राष्ट्रिय स्वतन्त्र पार्टी अझै पनि बचे खुचेको चाहिँ नि पार्टी मान्छे लिएर अगाडि बढेर इलेक्सनमा दुई तिनवटा सिट त ल्याउला, अब त्योभन्दा बचाउनु सक्दैन।
हो,
अब रवि लामिछाने पार्टी पनि अब एक प्रकारले पार्टी छ, केही सिट ल्याउँछ, तर जुन पहिलेको त्यो वाहवाहबाट अब त 84मा त उसले नै नेतृत्व लिएर सरकार बनाउँछ, त्यो त गयो, त्यो कम्प्लिटली गयो, कम्प्लिटली गयो।
अब चाहिँ गयो त्यो समय चाहिँ। मान्छे जेएनजीबाटै अथवा अरू अरूबाटै बरु स्वतन्त्र युवाहरूको छुट्टै बालेनले पार्टी गठन गर्यो भने एउटा हुन आउला राष्ट्रबाट तत्काल त्यो सम्भावना।
तर बालनको पनि अब के देख्छु भनेदेखि उनको पनि चलाकी धेरै देखियो, युवाहरूले पनि चलाकी बुझिसके। युवाहरूको पनि मैले कुनै वाक्य सुन्दै थिएँ चाहिँ नि, बालन शाह त खै सडकमा उत्रियो त हामीसँग उत्रिएन नि, आखिरमा चाहिँ नि प्रचण्ड त्यत्रो जनयुद्धमा उसको कोही पनि मान्छे मारेन, उनलाई त गोली लागेन, बाबुराम भट्टराई कोही पनि मारेन, गोली लागेन।
हो
बालन शाहले यत्रो पुठ दिएको थियो, तर सडकमा उत्रे उसले लाठी त खाएन, उसले पनि गोली त खाएन, बच्चेहरू मरे।
हो,
भन्दाखेरि त्यो चलाकी छ कि नेताहरूको आफू चट्ट बस्ने, समर्थन दिए जस्तो गर्ने, अन्त पछि लड्डु खाइहाल्ने कि त्यो खालको देखियो चाहिँ। बालन शाहमाथि पनि यसपालिको यो यसमा यो जेन्जीको उसमा चाहिँ नि उनको हेर्दाखेरि उनको धेरै चाहिँ नि उनको चाहिँ त्यो इमेज घट्यो, किनभने कति पावर हङ्ग्री रहेछ भनेर उनले आफ्नो हनुमानलाई नै चाहिँ नि जब क्याबिनेटमा पठाएर चाहिँ नि इलेक्सनको लागि क्याप्चर गरे गृह मन्त्रालय, जस्तै रवि लामिछानेले आफ्नो फाइल बन्द गर्नलाई आफै गृहमन्त्री बनेका थिए नि, त्यही प्रवृत्ति, त्यही शैली, त उनी आफै आएनन्, चलाकी कि रविले बेकुफी गरे आफै गइदियो, तर उसले चाहिँ नि रविले पनि अर्को मुकुल ढकाल जस्तो ननिकाले त्यहाँ पठाइदिए हुन्थ्यो, तर बालन रविले त्यो गरे, ऊ आफै जान पऱ्यो, उसलाई त ऊ डिक्टेटर भएको थियो।
त्यही शैली अप्नाए बालेनले। हो हो, चुनाव होला डाक्टर साहब तपाईँले देख्दाखेरि अब फागुन 21 गते यो सरकारले गर्न सक्छ चुनाव?
चुनाव हेर्नुहोस्, चुनाव त यसले गर्नै पर्छ, उपाय नै छैन, गर्ला, तर बिचमा केही गरेर जेन्जीको कुनै साँच्चीकै कडा समूह अहिले पनि बचे खुचेको छ। मेरो विचारमा जेन्जीले त्यस्तो गर्न सक्दैन, तर म सुन्छु कि उनको मेन बल्क जेन्जीको पनि अहिले पनि सक्रिय छन् रे। यो सानो चौटाले जे गरे तापनि यो जो उनले कम्प्रोमाइज टुङ्गो लगाइदिए, हरेक आन्दोलन टुङ्गोमा पुगेको थियो, यसपालि टुङ्गो पुग्दैन भनिरहेको थिएँ मैले पुग्ला भनिरहेको थिएँ, त्यो कम्प्रोमाइज भयो नि, यो एक समूहले कम्प्रोमाइज गरिदियो।
हो,
तर म सुन्छु मेजर उनको ग्रुप चाहिँ नि अलग्गै छ अरे।
ए मान्छे उठ्नेवाला छ त्यो ग्रुप चाहिँ।
या अब त्यो ग्रुप साँच्चीकै उठ्ने क्षमता छ, शक्ति छ, नम्बर छ भनेदेखि तब चुनाव हुन गाह्रो पनि हुनसक्छ, या हुनसक्छ
हो, मान्छे फेरि अर्को विद्रोह र क्रान्ति मार्फत मात्रै भन्नाले आफ्ना एजेन्डाहरू सम्बोधन हुन सक्छ।
या। तर मेरो चाहिँ अनुमान चाहिँ यत्रो विध्वंस र यत्रो आन्दोलन गरिसकेपछि तिनको त्यो समूह त्यति स्ट्रङ हुन सक्ला र नम्बर वान। नम्बर टू, जनताले पनि यत्रो विध्वंस भएकोमा चाहिँ नि जनताले साथ देला र, किनकि 74 मान्छे मरे, 3 खरबभन्दा बढी नोक्सानी भएको छ, हरेक व्यक्तिले यहाँ नोक्सानी पुगेको छ, व्यापारहरू नष्ट भएको छ, त्यो सबमा फेरि जनता त्यो एक्सेप्ट गर्ला र। त्यसैले अब जेन्जीले अब जानु उकालो पर्छ, अस्ति उकालो परेन, अस्ति सम्यबाट उनी आएका थिए, अब उनलाई उकालो पर्यो।
हजुर, अब ऊर्जा मन्त्रीकै विषयमा कुराकानी गर्दा चाहिँ मलाई त्यो अर्को एउटा प्रसङ्ग आयो। जस्तो अहिलेको कार्यकारी निर्देशकबाट हितेन्द्र देव शाक्यलाई हटाएर अब मनोज सिलवाललाई नियुक्त गरिएको छ। कतिपयले चाहिँ फेरि हुन त डाक्टर साहबकै पहिला विचार बुझौँ, त्यसो भने म भनौँला, कसरी हेर्नुभयो उहाँलाई हटाउने विषयमा चाहिँ जुन ढङ्गको कुरा आयो?
उनले बताउँछु, जब घिसिङलाई हटाए नि, उनको लागि चाहिँ माइतीकरण मण्डलमा जब त्यो समूहले उनको समर्थन जुट्यो नि, म पनि गएको थिएँ, म त गइकन
हो, पुनर्नियुक्तिको लागि। हो, ए भन्नाले कुलमान घिसिङको पुनर्नियुक्तिको लागि तपाईँ पनि सडक पुग्नु भएको थियो?
सर पुगिकन मैले भाषण पनि दिएको छु, त्यो उसमा चढिकन मैले दिएको छु।
हो,
कुलमान विषयमा त महाको अन्याय भएको छ भनेको थिएँ र त्यो अन्याय कुलमानले सच्यायो, त्यो एब्सोल्युटली यो त त्यो त अन्याय डेफिनेटली, माने उसले त प्राधिकरण डुबाइसक्यो नि त।
ए अन्याय सच्याएको हो।
जो कुलमानले
मान्छे हितेन्द्रदेवबाट सम्भावना थिएन प्राधिकरण उठ्ने, होइन?
कसरी सम्भावना छ, उसले जम्मा गरेको पैसा त एक हप्ता पैसै छैन भन्छ, यो हितमान त पैसा कहाँको त?
ए हो, घाटा लाग्यो भन्न सक्न थाले उनले,
कुलमानले त ढुकुटी टन्न भरेको थियो, घाटा लागेको ढुकुटी भरिकन कुलमानले त्यति राम्रो काम गर्यो, ओलीबालाई त्यो सही कि आफ्नो आफ्नो मान्छे हाल्नु थियो, पैसा लुट्नु थियो,
मान्छे राम्रो भयो त्यो उनलाई हटाएर।
एकदम कुरै छैन, गजब कुरा पनि त्यो त गर्ने पनि गजब
मान्छे 22 अरब बक्यौता पनि उठाउँछन् भनेर कुलमानले भनेको छ। अब त्यो हितेन्द्रदेव शाक्य नहट्दै चाहिँ अब मन्त्रीज्यूले भने चाहिँ उठिहाल्छ नि भन्दै हुनुहुन्थ्यो उहाँले, तर त्यसको 2 दिन पछाडि उहाँलाई हटाइएको छ। अब त्यो उठ्ला, बक्यौता उठ्ला डाक्टर साहब?
बक्यो त।
उनले कुलमान घिसिङले अगाडि पनि आफ्नो पुरा क्षमता देखाएको हो, त ऊ मन्त्री थिएन। तर अहिले पनि म देख्छु नि त्यो बेला लोड सेडिङको टाइममा खास गरी उसलाई जनार्दन शर्माले साथ दिया हो। अब उनी आफै मन्त्री छन्, उनले डेफिनेटली उठाउँछन्, तर उठाउँदाखेरि समस्या कहाँ पर्छ भने यिनीहरू कोर्ट जान्छन्। फेरि कोर्टमा गएपछि 5-6 महिना लाग्छ, त्यो बेलामा फेरि उता 6 महिनाको टर्म छ।
ए फेरि गाह्रो छ, यो अर्थमा चाहिँ गाह्रो छ।
त्यसैले यो अर्थमा पहिलेको त्यो थिएन, पहिलेको त सरकार कायमै थियो, उनी त्यहाँ थिए, उनले ठुलो काम गरेका थिए, ओलीलाई असह्य भयो किनभने ओलीभन्दा भर त उनको चाहिँ इन्फ्लुएन्स भयो, चर्चा भयो, जनताले वाह हा वाह वाह गरे, ओलीलाई चाहिँ नि ओली नै सर्वस्व भन्ने पर्ने थियो, उसले त भएन।
हो, चर्चा भयो, लोकप्रियता बढ्यो।
त्यसले कुलमानले यसमा टाइम चाहिने सायद पाउँदैनन्, गर्न खोजे पनि कुलमान टाइम चाहिने पाउँदैनन्।
डाक्टर साहब, तर मैले भनिराख्दाखेरि सुरुकै प्रश्न मैले जोड्न त लागेको थिएँ, तर जसरी हितेन्द्रदेव शाक्यलाई अब त्यो बर्खास्त गर्यो विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट, कति बेला चाहिँ के भन्ने कुलमान पनि बदला लिने भावनाको रहेछ, बरु उनी त अहिले अलिकति कमजोर अवस्थामा थिए, त्यो हिसाबले उनले पेलेर काम गराउन सक्थ्यो, हितेन्द्रदेव शाक्य मार्फत पेलेर काम गराउन सक्ने अवस्था थियो, किनभने उनी आफै अलिकति भन्नाले अब उनको आत्मबल एक ढङ्गले कमजोर भएको थियो, हिजोको जस्तो धङधङ्गी थिएन। त्यो हिसाबले यसरी बदलाको भावनाले त नयाँहरूबाट पनि कसरी आश गर्ने पनि भने कि डाक्टर साहब कति बेला?
भनौँ कि तपाईँ कुनै ठाउँको नेतृत्वमा हुनुहुन्छ, तपाईँको अन्डरमा 5-6 जना काम गर्छन्, तपाईँलाई थाहा छ कि यो व्यक्ति बिल्कुल बेकमको छ, काम गर्न सक्दैन, यो काम कुलमानले त्यहाँ यति वर्ष बसेर उसले थाहा छैन यो हितमान शाक्यको क्षमता कति थियो, अनि यो जसलाई ल्यायो नि उसले पारख गरिकन चाहिँ नि टेस्टिङ गरिकन यो मान्छे जो ल्यायो यो मान्छे उपयुक्त छ, यो मान्छे हो, उसलाई ल्यायो भने मतलब उसले आफ्नो पहिले जुन आफ्नो चाहिँ जो उसको विश्लेषण थियो नि त्यसको आधारमा यसलाई निकाल्यो।
हो, मनोज सिलवाल हो,
मान्छे हेर्दाखेरि यो प्रतिशोध देखिन्छ, त्यो होइन, अन्यायसँग निकालेर यसकै पनि सहभागिता छ। ओली आखिर ओलीको सम्बन्ध रहेछ यो, उसले ओलीलाई पनि उक्सायो, ओलीले पनि उसलाई चाहिँ समात्यो र चाहिँ मिलेर चाहिँ कुलमान हटाएका थिए।
हो, त्यसमाथि ऊर्जा मन्त्री दीपक खड्का थिए त्यति बेला, हेर्नुहोस् त त्यस्तो हाइड्रो पावरको आफै लगानीकर्ता, स्वार्थ मिलिरहेको थियो उनीहरूको।
डेफिनेटली बस सबैको। त्यसैले चाहिँ नि कुलमानले जे गर्यो यसमा नि त्यो हितमान शाक्यको क्षमता रहन्छ भन्ने तपाईँ पक्का बुझ्नुहोस्। तर हो जो अन्यायपूर्ण हिसाबले उसलाई निकालेको थियो र जसलाई उसलाई निकालेपछि नेक्स्ट जो आउनु पर्थ्यो सिलवाल, उसलाई नदिएर यसलाई दिएको थियो, उसले चाहिँ रेक्टिफाई गर्यो।
हो
अब के पनि होइन।
हो, जहाँ जाँदा के छ यो सरकारलाई सुझाव डाक्टर साहब, केही छ यो गरिहाल होइन भने गाह्रो छ भन्नलाई केही छ तपाईँले?
यो सरकारको त नम्बर 1 तिमीहरूले चाहिँ नि यो आन्दोलनलाई तुवाइदेऊ, खत्तम पार्न खोज्यौ, यो राम्रो भएन, राष्ट्रको लागि नै भविष्यको लागि एकदमै खराब हो। तिमीहरूले चाहिँ नि जेनजीको मुद्दालाई कम्प्लिटली साइडलाइन गर्यौ, पोलिटिकललाई नै पुरानै पोलिटिकल शैलीमा तिमी गयौ, तिमीहरूले एउटा पनि काम गरेनौ, अन्तरिम संविधान पनि बनाएनौ, तिमीहरूले र कार्यकारीतिर पनि एक शब्द बोलेका छैनौ, भ्रष्टाचारको लागि कुनै पनि लिखित रूपमा चाहिँ अगाडि बढ्न सकेका छैनौ, तिमीहरूले एउटा पनि मुद्दा खोल्ने अवस्था तिमीहरूले गरेनौ र त्यो क्याबिनेटभित्र कमसेकम 1/3 to 1/4 चाहिँ नि जेनजीकै व्यक्ति त्यहाँ हुनुपर्थ्यो र कमसेकम
प्रतिनिधित्व हुनुपर्थ्यो, त्यसमा सच्याउनु पर्छ। अब त्यसमा अझ पनि सचिने ठाउँ छ,
नम्बर 2 साथमा आर्मीको तर्फबाट चाहिँ नि पनि अनुमोदन गरेको चाहिँ नि, किनभने नेपालको आगामीको शान्ति सुरक्षा ज्यादै खराब अवस्थाको छ र उसलाई चाहिँ गृहमन्त्री तिनले अनुमोदन गरेका व्यक्तिलाई दिएर, आर्मीको मान्छे भन्दिनँ, सिभिलियन हुनसक्छ त उनले पठाएका रिटायर जस्तो छ सिभिलियन पनि होला, अब कुनै पुरानो चाहिँ नि कुनै चाहिँ जो पहिले सम्हालेका हुन्छ नि या बुझेको उनीहरू आएर चाहिँ नि फर इक्जाम्पल तिनलाई रक्षा मन्त्रालय दिएर चाहिँ देशको चाहिँ आर्मीलाई कन्ट्रोल गरेर मान्छेले कन्ट्रोल गर्न लगाऊ, किन यो अहिले मुलुकलाई
मतलब रिटायर्ड जनरलहरू हुन सक्छन्, सेना र सुरक्षा बुझेको हो। हो, रक्षा मन्त्रालय त अहिलेसम्म पनि खाली छ डाक्टर साहब, भनेपछि तपाईँले भनेअनुसार अझै पनि करेक्सन गर्ने बाटो छ यो सरकारले।
रक्षा मन्त्रालय मात्रै होइन त, यो अहिले जेनजीको मुद्दालाई बचाउने अहिले पनि ठाउँ छ, तर त्यो गर्ने त्यो उनी बाटो हिँडेको म देख्दिनँ। यो कम्प्लिटली क्याप्चर भइसक्यो राष्ट्रपति र प्रधानमन्त्रीको र दलहरूको चाहिँ उसमा चाहिँ नि यो मुद्दालाई हाइज्याक गरिसके, अब त्यो म देख्दिनँ। त्यो
भनेपछि अर्को चरणको आन्दोलन उठ्नु बाहेक अहिले विकल्प देखिएला जस्तो छैन।
मैले त यिनीहरू यो सच्याउने मान्छे होइन, हामीले कतिचोटि मैले भनेको छु मिडियामा, जेनजीको मान्छे ल्याउ है ल्याउ है ल्याउ है, यी बिचराहरूले के पर्यो भने अब हामीले बालन शाहलाई दिएका थियौँ, उसले मान्छे यो
होइन, एक समूह त सुदन गुरुङ छन् नि त, हामी नेपाल भन्ने संस्थाका मान्छे, हामी म त मन्त्री सन्त्री पनि हुँदिनँ, हुन पनि चाहँदिनँ, बरु अरूलाई मिलाएर दाईहरूलाई हर्क दाई भन्छन्, बालेन दाई भन्छन्, कहिले के के भन्छन्।
यही त वीर हो नि, यिनीहरू त्यो भने ठिक छ क्षमता छैन अरे, तर भित्र बसेर हाम्रो मुद्दा तिमीहरू चाहिँ हाइज्याक गर्न पाउँदैनौ, ल तिमीहरू यो मन्त्रालयमा तिमी यो काम कदम चाल्यौ, यसले हाम्रो चाहिँ यो मुद्दा र बताऊ यो मन्त्रीमण्डलले चाहिँ नि कार्यकारीतिर गयो गएनौ, भ्रष्टाचारको विरुद्ध के गर्यो?
ए
कुनै ठोस चाहिँ गर्यो? गरेन।
कार्यक्रम ल्याएको छैन अहिलेसम्म।
अन्तरिम संविधान बनायो, पुरानो संविधानमा चुनावमा गयो भने के मतलब हाम्रो भने त्यो
अहिले सुशीला कार्कीको डाक्टर साहब यहाँ रोक्यो यहाँलाई, एउटा अन्तर्वार्ता भाइरल भइरहेछ, यो सिस्टममा म नेतृत्व गर्न पाएँ भने 3 दिनभित्र भ्रष्टाचारीहरूलाई रफादफा गर्छु, जेल कोच्छु भन्नु त 3 दिन होइन 2 हप्ता बितिसक्यो।
कुन सिस्टममा
यही सिस्टम भन्नाले यही प्रणाली हो नि त।
कसरी गर्छन्? उनले पुरानै संविधान राखेर कहीँ गर्न सक्छन्? पुरानै संविधानबाट राखेर गर्न सक्छन्? अन्तरिम संविधान ल्याएर उनले त हेर्नुहोस्, उनी न्यायका मूर्ति थिइन्, हामी सबै उनले कदर गरेका व्यक्ति हो। त उनले आफ्नो कोर्ट, उनले आज वकिल, उनले कति गर्न, कति नियम र कानुन तत्काल तत्काल बनाएर उनी अगाडि बढ्न सक्थ्यो नि त। के गरे? अन्तरिम संविधान त्यो त जानै पर्थ्यो। त्यो हेर्नुहोस्, हामीले जब 62को आन्दोलन गऱ्यौँ, 46कोलाई त फ्याँकिहाल्यौँ नि तुरुन्तै। 46 आन्दोलन गर्दाखेरि पञ्चायत फ्याँक्यौँ, संविधान फ्याँक्यौँ। 7 सालको आन्दोलन गरेपछि त त्यो राणा शासकको त्यहाँनिर संविधान फ्याँकेर हामी अन्तरिममा गएको थियौँ। त्यो अन्तरिम नबनाइकन पुरानो शैलीमा त्यही इलेक्सन गर्ने हो भनेदेखि त त्यही संसदलाई के काम लाग्छ? त्यसैले सुशीला कार्कीले अहिले राष्ट्रपति सुशीला कार्की सबैले चाहिँ र यो दलहरूको प्रभावमा परिकन यिनीहरूले चाहिँ यो आन्दोलनलाई कम्प्लिटली साइड लाइन गरिसके। जेनजीको पनि यसमा ठुलो कमजोरी भइदियो अनफर्चुनेटली। म सुन्छु त्यहाँ फ्याँक परेको छ। अब त्यो यिनमा क्षमता र शक्ति छ भने डेफिनेटली फेरि आन्दोलन उत्रिन्छन् हेर्नुहोस्। तर मेरो विचारमा यत्रो गरिसकेपछि बार बार त्यत्रो आन्दोलन गर्न सकिँदैन। जस्तो 62को आन्दोलन तत्काल हुन सक्दैन।
70 अर्बको भौतिक सम्पत्ति क्षति भयो भन्ने कुरा कम्ती पनि मुलुक 5 देखि 10 वर्ष पछाडि पर्यो भन्ने कुरा हो।
मैले त मैले 3 खरब भनेर सुनेको छु मैले त। सुन्नुहोस्, 46को आन्दोलन पछि 62मा आयो, कति वर्षपछि
70 अर्ब त बिमा मात्रै, बिमा दाबी गरेको मात्रै भौतिक सम्पत्ति
म त्यसो भए अब कसरी तिर्ने, कहाँबाट तिर्ने? हामी खोक्रो छ मुलुक। यो रेमिटेन्स नआएदेखि त हामी पाल्न पनि सक्दैनौँ, सरकार पनि आफ्नो पाल्न सक्दैन। यस्तोमा के प्रदेश धान्न सकिन्छ? यति ठुलो संसद हामी धान्न सक्छौँ?
भनेपछि त्यसमा पनि विचार पुर्याएर गर्नुपर्ने होइन, काम अगाडि बढ्नुपर्ने।
होइन। एक एक सांसदले फेरि आफ्नो चाहिँ नि उनी सहुलियत बढाउनु खोजिरहेका छन्, ए भत्ता बढाउने पैसा त्यो गर्दा पास आफै पास गर्छन्, आफै चाहिँ ल्याउँछ बिल आफै पास गर्छन्। त्यस्तो अन्याय र अत्याचार मुलुकमा भएको थियो। हरेक मन्त्रीहरू प्रदेशबाट एउटा मन्त्रालयले चारमा फोडेर हरेक त्यहाँनिर चारवटा मन्त्री बनाइदिएर उसलाई पनि गाडी, उसलाई पनि सचिव, त्यो हामी धान्न सक्छौँ? यो सबै हामी यिनीहरूले प्रदेश खारिजको माग गरेको थियो, त्यो पनि केही भएन। भने अन्तरिम संविधान नगए गर्नै सकिँदैन। अब सुशीला कार्कीले त्यो के नचाहिने कुरा बोलेको थियो, नचाहिने कुरा।
हस् डाक्टर साहब, यहाँलाई अब यो बडा दसैँको पनि शुभकामना र यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much.